नमस्कार सम्पूर्णमा। हामी चाहिँ आज यो क्रिसमसको पार्टीमा छौँ। यो चाहिँ 2024को डिसेम्बर 13मा हाम्रो कम्पनीले चाहिँ पार्टी अर्गनाइजेसन गरेको छ। विभिन्न किसिमका पेय पदार्थहरू छ। ये मेरा दोस्त है इन्डिया से। कुन ब्रान्डेड रक्सी खाने हो त? यहाँ हरेक टाइपको ब्रान्डेड ब्रान्डेड रक्सीहरू छ। ये मेरा प्यारी भाइ, हम लोग का दोस्त। रमाइलो छ। एक मिनटको भिडियो। म चाहिँ यो पार्टी हलदेखि बाहिर निक्लिसकेको छु। बाहिर पनि यत्तिकै छ, मान्छेहरू चाहिँ एकदम इन्जोय गरिरहेछ, रमाइलो छ। मेरो साथी कर्ण छेत्री मासु सासु टनाटन खाइरहेछन्। यो चाहिँ बाहिरको भ्यू। आजभोलि चाहिँ मौसम चाहिँ अलिकति चिसो छ, रमाइलो छ। डिसेम्बरको 13 गएको छ आज। 2024को डिसेम्बर 13मा हाम्रो कम्पनीले चाहिँ यो क्रिसमस, मेरी क्रिसमसको चाहिँ उपलक्ष्यमा चाहिँ पार्टी दिएको छ। यो पार्टीमा चाहिँ सबै सहभागी भएका छौँ। यही बाहिरबाट मैले चाहिँ भिडियो बनाइरहेको छु। यो चाहिँ यहाँ माल्टाको दृश्य हो। आजभोलि चाहिँ अलिकति कृषि योग्य जमिनहरू छ यता। ठन्डीको मौसम भएको कारणले गर्दा सागसब्जी पनि उत्पादन हुन लागेको छ, यहाँ गर्दैछन्। यहाँको ठुलो ठुलो बिल्डिङ भनेको पारि देखिरहेछ, यही बिल्डिङ हो। यो चाहिँ एउटा छ। अनि अर्को ठाउँ पारि कटा नि एउटा, यहाँ चाहिँ तिन चारवटा गिन्छु नि, तिन चारवटा चाहिँ बिल्डिङहरू चाहिँ ठुलो छ, अरू चाहिँ छैन है। फेरि यहाँ चाहिँ सिटी एकदम भौगोलिक हिसाबले पनि एकदम सानो देश हो यो। त्यति ठुलो ठुला घरहरू पनि छैन। मान्छे पनि यहाँको पपुलेसन सिर्फ 4 लाख भनेको छ, 4,45,000 यहाँको पर्मानेन्ट रेसिडेन्सीहरू, अरू चाहिँ बाहिर बाहिरको मान्छेहरू चाहिँ छ। म चाहिँ अहिले रबात भन्ने ठाउँमा छु। यो ठाउँको नाम चाहिँ रबात हो। यो ठुलो बिल्डिङ देखिरहेको ठाउँ चाहिँ बिर्किक्रा भन्छ। छैन, यो बिल्डिङको पछाडि पारि यहाँबाटै समुद्र देखिरहेछ। चारैतिर समुद्र, मेडिटेरेनियन सीले चाहिँ घेरेको छ यो देशलाई। कुनै पनि देशसँग चाहिँ ल्यान्ड कनेक्सन छैन यो देशको। म चाहिँ तल झर्दैछु। अलिक तल गएर चाहिँ माथि रबात भन्ने ठाउँको दृश्य पनि देखाउने छु। यो चाहिँ यहाँको हाइवे, रबातदेखि चाहिँ भेलेता यहाँको सिटी राजधानीलाई जोड्ने सडक हो यो। अलिकति पाल्लोपट्टि सानसानो अलिक उचाइ पहाड जस्तो पनि देखिरहेछ। अब अलि उतातिर गएपछि म तपाईँहरूलाई चाहिँ रबात भन्ने सिटी चाहिँ देखाउँछु। सरी, सिटी रे, गाउँ भनौँ न। त्यस्तो यहाँ चाहिँ ठुलो ठुलो सिटीहरू छैन, त्यही भेलेता भन्ने सिटी हो अलिकति ठुलो भनेको। यो चाहिँ यहाँको हाइवे भनौँ। यहाँ चाहिँ नेपालको जस्तै छ रोड पनि, आने जाने एउटै। त्यस्तो यहाँ हाइफाई रोडहरू पनि छैन है यो ठाउँमा चाहिँ। यही हो ठ्याक्कै हाम्रो नेपाल जस्तो अब टु वे, कोही जाने आने रोड छ। यो रुखले चाहिँ छेकिरहेछ। म चाहिँ देखाउन खोजेको ठाउँ चाहिँ अलिक माथितिर हो। हिँड्दैछु, अलि माथि गएर चाहिँ तपाईँहरूलाई म चाहिँ रबात भन्ने ठाउँ चाहिँ देखाउँछु। यहाँ चाहिँ गेट रहेछ। गेटदेखि चाहिँ अगाडि पस्न दिन्छ कि दिँदैन म हेर्छु, त्यही पनि यहाँबाट खासै देखाएन। ठाउँ सानो छ तर पनि यहाँ खेतीयोग्य जमिनहरू पनि छ। पुरै ढुङ्गै ढुङ्गालाई, चट्टानलाई चाहिँ खोलेर चाहिँ जमिन बनाएको छ यहाँ।
हेलो सुरज। हो, बाहिर बाहिर निक्लेर पनि खाइरहेको छ साथीहरूले। आजभोलि डिसेम्बरको महिना यहाँको चिसो छ। यहाँको चाहिँ इन्भाइरोमेन्ट चाहिँ एकदम राम्रो, क्लाइमेट डाउन भइरहेको छ, अहिले चेन्ज भएको छ। चिसो मौसम लागेसँगै यहाँ चाहिँ यहाँका कृषकहरूले किसानहरूले सुरु गर्छन्। यो त जङ्गल छ यो पारी। अनि यहाँ टनेल पनि राखिरहेको, टनेल सनेल बनाएर कृषकहरूले चाहिँ काम गर्ने गर्दछन्। यो चाहिँ रब्बाट भन्ने ठाउँ हो, अलि माथितिर। यस्तै छ यहाँको चाहिँ दृश्य चाहिँ एकदम राम्रो छ। म चाहिँ यहाँहरूलाई चाहिँ बाली एयरपोर्ट पनि यहाँबाट सबै एकै ठाउँमा देखिन्छ है यहाँ। यो पारी देखेको यी घरहरू चाहिँ त्यो एयरपोर्ट हो, त्यहाँ एयरपोर्ट साइड भन्छ त्यसलाई। यसो अलिकति उचाइमा जाने हो भने यो पुरै देश चाहिँ छर्लङ्गै देखिन्छ। पारी समुद्र, यहाँबाट बालीपट्टि समुद्र देखिरहेको छ। अलिकति यो डाँडाभन्दा उतापट्टि गएपछि सबै समुद्रै समुद्र। अब पूर्वदेखि पश्चिम जम्मा 30 किलोमिटर छ। अनि नर्थदेखि साउथ फेरि कुनै कुनै ठाउँ 2 किलोमिटरदेखि लिएर 17-18 किलोमिटर मात्र चाहिँ छ। इस्ट एन्ड वेस्ट जम्मा 30 किलोमिटर भनेपछि अब यहाँहरूले आफै अन्दाज गर्न सक्नुहुन्छ कि यो देश चाहिँ कति ठुलो हो भन्ने कुरो है त। एकदम सानो देश, सुन्दर देश, राम्रो छ। यहाँको हावापानी चाहिँ हाम्रो नेपालसँग मिल्दोजुल्दो छ। त्यो भए तापनि हाम्रो नेपालमा चाहिँ समर सिजनमा चाहिँ पानी पर्ने गर्दछ भनेपछि यहाँ चाहिँ विन्टरमा हल्का पानी पर्छ, यही डिसेम्बर जनवरीतिर। त्यसको पछि चाहिँ गल्फ जस्तै त्यस्तो पानी पर्दैन फेरि गर्मी मौसममा चाहिँ। त्यस्तो छ यहाँको मौसम। पारी देखेको इन्टरनेसनल एयरपोर्ट हो, त्यहाँबाट एउटा फ्लाइट पनि उडिरहेको छ अहिले भर्खरै, हल्का देखिएछ। मेरो क्यामेरा चाहिँ त्यति राम्रो छैन, त्यसले गर्दा खासै क्लियर त देखाउँदैन जुममा, तैपनि मैले जुम गरेर देखाएको छु। ओके गाइस, यो भिडियो चाहिँ यहाँहरूको लागि मैले बनाएको छु। यसलाई चाहिँ म नेचर भ्यू युट्युब च्यानलमा चाहिँ अपलोड गर्दैछु र यहाँहरूले चाहिँ हेरेर साथ दिनुहोला। यदि यहाँको भ्यूहरू यहाँलाई मन परेपछि लाइक सब्सक्राइब गरेर चाहिँ साथ दिनुहुनेछ भन्दै यो चाहिँ म अन्त्य गर्दछु। धन्यवाद।